हेलो नमस्ते, बसन्त भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ। म एकदम सन्चै छु अनि आशा गरेको छु तपाईहरु पनि एकदम ठिकठाक हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि आज म चाहिँ नेस्ती खोलामा आइसकेको छु। अनि नेस्ती खोला चाहिँ अहिले बढिसकेको छ। हामी यो खोलामा माछा मार्नको लागि आउँथ्यौँ अनि अब दुवालो घुमेर माछा मारिन्थ्यो। अहिले चाहिँ खोलो छ्याएको देख्न सक्नुहुन्छ। वाह, खोलो ठुलो भइसक्यो। यो ठाउँमा चाहिँ हामी दौडिँदै उफ्रिँदै आएर चाहिँ पौडी पनि खेल्ने। आज एक्लै भयो, त्यो भएर म चाहिँ पौडी खेल्दिनँ होइन। बढ्दैछ, हेर्दै जानुहोस्। अबको ठ्याक्क एक महिना पछाडि यो खोलो चाहिँ उर्लिएको हुनेछ, ठुलो हुनेछ। यी ढुङ्गाहरू पुरा पुरिनेछ। खाडो खोलो हो। यस्तो खोलाहरू चाहिँ पार गर्दा बहुत ख्याल गर्नुपर्छ। बाटोहरू अलिक सम्म सम्म भएको खोलाहरू पार गर्न चाहिँ इजी हुन्छ। बिस्तारै बिस्तारै माथिबाट तर्दै तर्दै गएर तल गएर निस्किन सकिन्छ। तर यस्तो खोलामा चाहिँ सकिँदैन, बुङलुङ्गे पल्टाइदिन्छ अनि त्यो पानीको छाँगो हुन्छ, त्यो छाँगाले गर्दा च्याप्छ। जबसम्म मान्छे मर्दैन तबसम्म चाहिँ खोलाले च्यापिरहन्छ र मान्छेको मृत्यु भइसकेपछि खोलाले बल्ल बाहिर छोडिदिने गर्छ। अनि जुकाहरू अत्याधिक लाग्छ यो खोलामा। म वारिपारि गरिरहनु पर्ने हुन्छ। त्यो गर्दा नि यो बाटो अहिले धेरै हिँड्न परिरहेको छ मलाई। बाटो यस्तो छ। फाइनली म खोलो तरेर पनि माथि बाटोमा आइसकेँ। अनि अहिले चाहिँ यो बाटो चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जहाँ जहाँ अप्ठ्यारो छ त्यो ठाउँमा चाहिँ ढलान हुने काम भइरहेको छ। त्यसले गर्दा बाइक चाहिँ ठ्याक्कै पारी घरसम्म चाहिँ जाँदैन। वेट गर्नु पऱ्यो, पर्खिनु पऱ्यो, केही पाउनलाई केही गुमाउनु पऱ्यो भन्ने जस्तो। भोलि सर र अप्ठ्यारो ठाउँमा चाहिँ सजिलै हिँड्नको लागि आज त्यो काम गर्दै गरेका मान्छेहरूलाई डिस्टर्ब गर्नु पनि भएन। त्यो भएर मैले चाहिँ मोटरसाइकल चाहिँ यहीँ एउटा घर छ होइन, त्यो घरमा चाहिँ राखेर जाने गरेको छु। यो घर पनि खाली छ। किन खाली छ भन्दाखेरि यो घरको मान्छे चाहिँ उता कता कता बस्नुहुन्छ अरे, सायद बुटोलतिर बस्नुहुन्छ होला। त्यो भएर चाहिँ यहाँ चाहिँ हुनुहुन्न। बाइक त्यहाँ राखेको छु, घुमाइदेऊ। यहाँनिर मेरो हेलमेट हुन्छ। आज यो देखेपछि चाहिँ एउटा भिडियो चाहिँ बनाउँछु म। यहाँबाट मेरो चौकीसम्म जाने, कार्यालयमा जाने बाटो चाहिँ कस्तो छ भन्ने कुरा देखाउँछु। घर चाहिँ चिटिक्कको छ नि। यो थाहा छ तपाईँहरूलाई? यो के हो यो? अब यसको नाम चाहिँ मैले बिर्सिसकेँ। पहिला पहिला चाहिँ यसरी घरमा चाहिँ के गरिन्थ्यो त भन्दाखेरि घरको तालचा चाहिँ लगाउने गरिन्थ्यो। नाग देवताको फोटो यतापट्टि त म सबैलाई चिन्दिनँ है, यहाँ ठ्याक्कै को को हुनुहुन्छ भन्ने कुरा चाहिँ चिन्दैन। यहाँनिर लेखेको छ उहाँले चाहिँ एम्बुलेन्स सेवा सञ्चालनले रुपियाँ 5555 रुपियाँ चाहिँ उपलब्ध गराउनु भएको रहेछ। उहाँको नाम हो खिमा कुमारी अर्याल, उहाँ हुनुहुँदो रहेछ। अब उहाँको घरमा चाहिँ मैले यो राख्ने गरेको छु। फुलहरू फुलेको छ है चट्ट, यतापट्टि यस्तो राम्रो फुलहरू फुलेछ अनि यतापट्टि पनि फुलहरू फुलेछ। जस बगैँचै भइसकेको छ क्या यहाँनिर। अनि यो खालको फुलहरू चाहिँ मैले लगाइसकेको छु अहिले। आफै चाहिँ यहीँबाट पोहोर यहीँबाट लगेको थिएँ, अहिले आफैले चाहिँ यो खालको फुलहरूको चाहिँ बिरुवा जमाएको थिएँ। त्यही हो, मकैहरू फलिरहेछन् होइन। यतापट्टि पनि यी मकैहरू अनि फुलहरू चाहिँ यस्तो राम्रो छ। मान्छेले छोडेर गए पनि घर चाहिँ चिटिक्क होइन, फुलहरू फुलेर ढकमक्क भइसकेको छ। अनि यतापट्टि यो बामरी पनि यस्तो राम्रो भएको छ। अब चाहिँ म जान्छु यहाँबाट। राति पानी परेन, कहिलेकाहीँ पानी पर्छ नि त। यसलाई त्यतै खादातिर राखिदिनु, त्यहाँनिर राखिदिएपछि केही फरक पर्दैन। चाबीमा के छ भन्ने कुरा देखाउँछु म आज है। मेरो चाबीमा चाहिँ यो चाहिँ बुढीले मलाई गिफ्ट दिएको हो कि होइन, have a safe ride Maya Basant भनेर लेख्यो बुढीले होइन। यस्तो दिएछ नि। हामीले चाहिँ यो मेरो फोटो अहिले चाहिँ यसमा अलिकति बिग्रिसकेको छ। फोटोमा चाहिँ के के फोहोर फोहोर लागेको छ क्या। मेरो फोटो हो यो चाहिँ ट्याक्क यो युनिफर्म लगाएको फोटो। यहाँनिर चाहिँ ओहो अलिक फोहोर फोहोर भइसकेको छ। You are beautiful inside and out, I am so lucky to be yours. हो कि यहाँ के हो, मेटिसकेको के हो? My dreams would not be complete without you, I love you forever भनेर राखेको छ। म फेरि इङ्ग्लिस खासै बुझ्दिनँ होइन, जे भने पनि जस राम्रै भनेको होला। फुलहरू राम्रो छ, फुलहरू यहाँ फुलेको फुलहरू चुँडेर लग्यो पोहोर साल चाहिँ। अनि यो खालको फुल पनि क्या राम्रो हुन्छ, यो रातोवाला फुल यो हाम्रोमा धेरै फुलेको छ। म तिन ठाउँ छ घर भन्दाखेरि तिनवटा घर छ हाम्रो, यस्तै गाउँको यस्तो घर छ होइन, त्यो घरमा माथि लगाएर लगाउँछ। यसलाई सेट गर्नुपर्छ है। यो चाहिँ यहाँनिर फोटोमा ओहो तपाईँहरू देख्दै हुनुहुन्छ भने यो चाहिँ यस्तो हुन्छ, ठ्याक्कै यसरी यसलाई लगाउनु मिल्छ। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसरी, अनि यहाँबाट चाहिँ यात्रा सुरु हुन्छ। सन्चै हुनुहुन्छ आमा? के हो यो, कुन लागेछ नि त? ठिकै छ। हिजो बेलुकी गएको अलिअलि आलु खान लाग्यो घरतिर। आलु पोहोर त थिएन, यसपालि जस घरमा खानालाई छ। त्यो मेरा बाबै भन्ने खालको त्यो परार जस्तो छैन, पोहोर परार भएको थियो नि त्यस्तो छैन, पोहोर साल हुँदै भएन यसपालि। ओए होए कताबाट हाल्ने हो यो? यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ माथिबाट। त्यो रुख ढल्ला नि माथिको, फेरि ठिक्क परेर रहेछ नि त्यो पनि। ख्याल गर्नु है, ख्याल गर्नु, झरेर लाग्ला नि। यहाँनिर चाहिँ एउटा ठुलै पहिरो गयो अस्ति अस्ति, विद्यार्थीहरूलाई पनि आउन जान एकदमै गाह्रो भएको थियो। ऊ त्यो माथिबाटै पहिरो झऱ्यो यहाँबाट माथितिर जान अनि तलतिर यस्तो छ। यहाँनिर चाहिँ कमिरो, यो कमिरो चाहिँ निस्केको छ, राम्रो खालको यो घर छेप्न मिल्ने खालको कमिरो छ। तर कमिरो निस्क्यो भनेर चाहिँ दसैँ तिहारमा चाहिँ खन्न चाहिँ दिनु हुँदैन यहाँ, किनकि फेरि माथिबाट पहिरो झरेर पुग्न सक्छ। बाटो सुन्दर छ, एकदमै अप्ठ्यारो छ बाटो। यतापट्टि अगाडि यहाँबाट अगाडि लागेको छ त झन् कुनै कुनै यहाँबाट अलिकति अप्ठ्यारो, अनि पर पुगेपछि फेरि एकदम अप्ठ्यारो भएको छ यो बाटो। पैदल यात्रीहरूलाई हिँड्न पनि एकदम गाह्रो भएको छ। पैदल यात्री कसरी हिँड्ने यस्तोमा? बाइक कतै गऱ्यो भने कसरी निकाल्ने हो थाहा छैन। यहाँ हेर्नुहोस् तपाईँहरू होइन, यो चाहिँ बुटोलबाट आइसकेको गाडी हो। बुटोलबाट बिहान लगभग 6 बजी चाहिँ हिँड्छ यो गाडी। अनि यहाँ चाहिँ कति बेला आउँछ भन्दाखेरि अहिले कति बज्यो भन्दा 2:30 नभए लगभग 3 बजे, 3 बजे चाहिँ यो ठाउँमा आउँछ। म चाहिँ त्यसरी जबरजस्ती हाल्दिनँ किनकि मलाई एकदम डर लाग्छ। अब यो जिपले चाहिँ कसरी निकाल्छ हेरौँ। यसलाई चाहिँ के भन्छ, कुन गाडी भन्छ यसलाई? यसलाई हाइस गाडी भन्छ कि विङ्गर गाडी भन्छ, त्यो हो।
अब यिनीहरूलाई एलसिसी निकाल्यो भने म चाहिँ त्यो साइडबाट चाहिँ हाल्दिनँ। यस्तो छ क्या बाटो, यहाँ ढुङ्गा हाल्नुपर्छ होला। छोछ कि नै? समस्या यो चाहिँ लास्टै समस्या हुन्छ कि यो। यता नहिँडे अब त सायद नहिँडे नै हुन्छ यो बर्खा समयमा, यस्तो डेन्जर हुन्छ। अनि थोरै ब्याक जान्छ कि नै? यताबाट ढकेल्ने अनि ढुङ्गा हालेर निकाल्ने यसलाई के अन्त मान्छे झारेर पछाडि ढकेल्ने अनि ढुङ्गा हालेर बल्ल अगाडि लाने। बेल्चा सेल्चा छैन, ढकेल्यो भने हुन्छ क्या होइन? सबले ढकेल्नु अगाडिबाट अनि ढुङ्गा हालेर जान्छ, यति हो अप्ठ्यारो ठाउँ छ। ढकेल्नु त अनि त्यसपछि हालौँ न। यो खालको समस्या चाहिँ आइरहेको छ सधैँभरि। अब अहिले त यत्रो मान्छे सानो गऱ्यो, अब एक्लै भएपछि के गर्छ अहिले? तार घट्यो, तलसम्म छोइसकेको छ। ल शुभ यात्रा।
आओस् ल उपेन्द्र अर्याललाई ट्याग गरेर।
आउँछ ल।
मेरो बोलेको काटेर।
यो नेपाली काङ्ग्रेस मुर्दाबाद भनेको
केटाहरू अचम्मै गर्छन् होइन, गाडीको तलको त्यो डिस्पेन्सर हो कि के भन्ने त्यसम्म छोइसकेको छ। तेरिका खेत रोप्ने भन्ने थाहा छ नि, ठ्याक्कै ल्याएर यहाँ खेत रोप्दै हुन्छ। फेरि खेत भन्दा पनि धान रोप्दै हुन्छ। ओ my God, हेलो, कहाँ हिँडेछु तिमी? फिस हेर्न? कहाँ छ फिस? बाटो हिलो छ नजाऊ। पानी परेन भने त यो राम्रै हो, पानी पऱ्यो भने त माछा पाइन्छ माछा। यो चाहिँ पुरै ठुला झोर होइन। यहाँको भ्यू भनेको यस्तो छ।